जान्छौँ हामी, जान्छौँ
हँ? लु जाऊ जाऊ जाऊ।
जान्छौँ ल।
हामीलाई बस्न पनि दिएन भाइ, हेर न कस्तो खालको रहेछ तिम्रो।
साँच्चै जुम्रा परेको हो दिदी।
यहाँ हालिन्छ है।
अर्को पनि खसी मगाउनु न एउटा।
लागिरहेछ पुस्तक।
यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला र भिडियो पुरै थोरै भए पनि यसो हेरिदिनु होला अन्तिमसम्म र माया गरिदिनु होला, माया देखाइदिनु होला। तपाईँहरूको साथ सपोर्टको एकदम आवश्यक छ। खाना तताउँदैछु म चाहिँ, खानालाई यहाँ तरकारी तताउँदैछु, यहाँ यो दाल छ, यहाँ खाना छ, यहाँ पोर्क छ तरकारी, बिहानको तरकारी अनि अहिलेको पनि तरकारी छ, तर मैले बिहानको तरकारी चाहिँ तताएर खान लागिरहेको छु। सो अब खाना खाएपछि एकैचोटि भेट्छु तपाईँहरूसँग। कति टाइम भइसक्यो भने 7:30 भइसक्यो। यतिकै यतिकै यता यता अल्मलिएर अब खाना खान्छु साटसुट। त्यस पछाडि
आज ओरेन्जी खाउँ लागेछ।
ओरेन्जी
120-40 रुपियाँ।
ओरेन्जी प्लास्टिक दिनु अब एउटा। कहाँको सुन्तला हो दिदी यो?
भोजपुर जिल्लाको।
खोटाङ जिल्ला दिक्तेल बजार। ने भाइ ने ओरेन्जी।
कुन्टु
पैसा कताबाट? हाम्रो पहिलेको मिलेन पैसा, पहिलेको
ओरेन्जी खाऊ है। मैले भनेको त छैन।
कटाएर दिनु त
175 थियो।
त्यति नै होला होइन हाम्रो बाँकी।
यो 40को होइन, अनि 175 भनेपछि माइनस 100 रुपियाँ
यो कटुस त अनि व्यापारै नहुने रहेछ त आन्टी।
115। हुँदैन र त, हिजो ल्याएको दुई ढोक्रा है, यो नभर।
मेरो फिर्ता दिनु न कि नदिने?
अब 115 रह्यो भनेर म त राखेँ।
ल ल होस्, 115 यहाँ होइन, 20 रुपियाँ त खल्तीमा होस् न हौ। जाउँ।
यसलाई जगाउन किन
खै सुन्तला खान्छु कि खान्छु भन्छ भाइ त।
दिदीसँग खाने? ताली बजाऊ ताली गीत सुनेर
खुबै गइस
कम्मर हल्लाऊ।
कम्मर हल्लाऊ। हेलो हेलो।
के भन्नुभएको अरे दिदी?
पसलको ब्याज।
अनि मैले तपाईँको एउटा सर्ट्स भिडियो त अनि मेरो भाइरल भइरहेको थियो त, निकै भ्युज गइरहेको थियो त। ऊ त के पो ऊ गरेको,
अर्काको पसलको भ्युज ल्याएर खान्छ अनि हामीलाई चाहिँ दिँदैन।
मोनिटाइज भएको छैन, जेसुकै गर्दा भइगयो नि।
यहाँ निबुवाको दाना छ, खाऊ।
तोरीको तेल हो यो चाहिँ,
अर्ग्यानिक तोरीको तेल
कसरी यो?
रु 500।
भान्जीले को भान्जी? उसलाई सोध, भान्जीले किनिदिएको अरे त।
यहाँ यो कोपी पनि अर्ग्यानिकै हो, त्यो चामल अर्ग्यानिक,
आइ म यहाँ लडी छ के गर्ने नि।
कटुस झन् धेरै अर्ग्यानिक।
जया दिदीले यो गाउँको कटुस भइहाल्यो नि।
यस्तो अरे होइन, उसलाई के अरे यो पापाको अरे एउटा, एउटा मम्माको अरे, अनि एउटा उसको अरे, अनि एउटा उसको दिदीको अरे ओरेन्जेस।
यहाँनिर सब तरकारी। खोइ छोरा त साह्रो होइन, अब बाहिर निकालेर के हेर्न बच्चाले नि अब अपरेसन गर्यो अरे, खोइ फोनै छैन भनेर भने पनि
दिदी
कसले बनाएको रुखीले?
दिदी
किन कत्रो छ त? किन चाहियो अहिले चाहिँ यो फेरि? वैशाख जेठदेखि जाँदा चाहिन्छ, लगिराख्नु।
लगेर राख्ने ठाउँै छैन,
यसको बिच सुनेर अस्ति
राख्ने ठाउँै छैन यो जुत्ताको। मेरो बरु यो क्यालिबरकै ठिक छ सुज।
ह्याट, ठिक नहुने रहेछ। यहाँ छ रहेछ जुत्ता त एउटा खट्ट। बुनुलाई म बाँध्ने डोरी खोजिदिन्छु ल। यसलाई कस्नु नि यसरी कसरी कपाल तिम्रो त लामो थियो त नि बहिनी, कहिले काटेको? लामो थियो जस्तो लागिरहेको थियो क्या। जाउँ त,
ओरेन्ज कुन कलरको हुन्छ?
जान्छौँ हामी, जान्छौँ जान्छौँ
लु जाऊ जाऊ जाऊ, हामीलाई बस्न पनि दिएन भाइ।
जान्छौँ ल।
हेर न कस्तो खालको रहेछ तिम्रो दादा।
जाउँ भाइ, जाउँ जाउँ।
ल जाऊ जाऊ, ओरेन्ज खाऊ गएर जाऊ। दिदालाई ओरेन्ज राखिदिएको है। बाई, कस्तो खालको रहेछ।
यता हेर्नु त, ए पख तिमीहरूलाई मेरो क्यामेरा बोकेर कहाँ कहाँ पुऱ्याउनेहरू। क्यामेरा त देख्नै हुँदैन।
हेलो, म यहाँ छु।
क्यामेरा स्टार्ट गरेर पुरै कहाँ जाँदो रहेछ? कता कता भागेको अहिले? इ क्यामेरा यहाँ छ नि,
हेलो।
कहाँ चाहिँ जाँदो रहेछ? हिँडौँ हेरौँ हामी पनि। भाइहरूले क्यामेरा देख्यो अरे भाग्यो।
फेरि छोएको साबुन हो यो। छुनु हुँदैन।
के गर्नुभएको यो दिदी?
सरफ कोक्यो।
मामा, के गरेको?
हजुर, यो
आन्टी, यो पिठो पिठो।
हजुर पिठो हो, पिठो।
हिँडे हिँडे, जाउँ बाबु
साइकल।
जाउँ ने भाइ, क्यामेरा ने ने। हिजो कि अस्ति कहिले हो हेलो हेलो गर्ने ने?
हेलो।
हेलो सानो भाइ भन्छ।
हेलो ओसान, कति बेला आयो? यहीँ गर त, यीँ गर त दाँतहरू,
4 बजे।
यीँ गर त। छैन त नि चारवटा जति दाँत त झरेछ त।
चारवटा जति खाएको भन्नु न।
ने भाइ क्यामेरा ने, क्यामेरा ने। अस्ति त भ्लग बनाउनेहरू,
हेलो नामसाम दादा भन्दै है। नचलाऊ है त्यो हातमा।
अस्ति क्यामेरा भेटेछ कि भाइहरूले, अनि स्टार्ट गरेर पनि हेलो यस्तो हेलो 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 गर्दै डुलाइहिँड्थ्यो। त्यही भएर मैले जिस्काएको एकछिन, अनि क्यामेरादेखि भागिहाल्यो। आज चाहिँ टेबलमा क्यामेरा राखेको थिएँ, निकालेर पनि स्टार्ट गरेर हेलो नामसाम दादा भन्दै पल्लो घरको भाइ चाहिँ भिडियो सुरु गरिहालेछ। अँ है, अँ टोपी लगाऊ भाइ। कतिवटा टिपिसक्नु भयो जुम्रा?
पाँचवटा।
साँच्चै जुम्रा परेको हो दिदी?
यहाँ हाल्नु है।
ऊ दिँदैछ, एउटा रहेछ जुम्रा। जुम्रा थुत्नु हुने दिदी
यता हुनुहुन्छ भन्नु न।
यता हुनुहुन्छ, बसिराख्नु भएको छ।
भाइरल बनाइदिनु है हाम्रो भिडियो जुम्रा मारेको। भ्युज धेरै आउँछ क्या।
ए जुम्रा त कालो कालो पो हुँदो रहेछ।
होइन सेतो हुन्छ।
भित्रको त भयो, यहाँ अगाडि दुई तिनवटा देखिन थियो क्या, यहाँनिर पनि छ एउटा।
होइन त्यही मात्र त उखाले त देखिँदैन।
त्यो जाडो बेलामा जुम्रा पर्छ नै के दिदी?
जुम्रा चाहिँ
नुहाइँदैन है, एक महिना एकचोटि नुहाइन्छ, जुम्रा परिहाल्छ।
एक महिनामा म त नुहाउँदै ननुहाउँदा नि चारचोटि चाहिँ नुहाउँछु है लु, नुहाउँदै ननुहाएको पनि है, जति नै जाडो भए पनि।
एक महिनामा
म जस्तो अल्छी त हप्तामा एकखेप नुहाउँछन्, अनि तिमीले चाहिँ के भनेको, यो के भन्न खोजेको तिमीले?
हप्तामा एकचोटि?
नउखाल्ने, यहाँ अगाडि चाहिँ दुई तिनवटा।
मेरो छ।
म पनि हप्तामा एकचोटि नै नुहाउने हो।
बरु खासमा चाहिँ केस फुलेछ अनि उखालेको भनेर चाहिँ भ्लग बनाउनु। जुम्राको त को त बनाएको त हौ, अनि अहिले पनि अचानक मान्छेहरू जुम्रा हुन्छ नि।
भ्युज कमाउन थाल्यो अरे, यस्तै उस्तै भिडियो हालेर भ्युज अलिक धेरै बनाउनु।
नदेखि
माथि ऊ युट्युब बनाउन बडाउको गोठ देखाइदिनु पर्छ त्यहाँ
बडाको गोठ, म अब बडाको गोठमै जानुपर्नेछ
सासु
साफ सुथरा।
मेरो अगाडि फुलिरहेछ हेर त।
साप्तु ढाबमा।
एउटै मात्रै गोठ छ, एउटा भोजपुरको के राई भाइले नै बनाएको छ।
आज चाहिँ बजारमा एक दुईजना मान्छेहरू यसो ओहोरदोहोर गर्दै रहेछ है, नभए सुनसानै हुन्थ्यो नि। दिदी
हो राम राम राम।
तपाईँ पनि भन्नु त हो कि होइन दाइ?
के
एक दुईजना मान्छे ओहोरदोहोर गर्दैछ नि आज चाहिँ।
एक दुईजना मात्रै छ त बजारमा मान्छे, कति छ कति छ, किन्न पो आउँदैन
तपाईँको व्यापार नचलेर कस्तो अनुभव भइरहेछ साउजी?
व्यापार चलिरहेछ, व्यापार होइन सामान,
सामान कतिको व्यापार भइरहेछ?
नि। ए भाइ
व्यापार खपत हुन्छ कि भनेर।
अर्को पनि खसी मगाउनु न एउटा अब।
लागिरहेछ पुस्तक।
तल लगेर काट्ने
तल होइन, रोटामा काट्नुपर्छ यहीँ दिदी।
तल्लोपट्टि यहाँ रोडमा काट्यो भने त अनि 22 किलोको खसी ल्यायो भने 25 किलो जति बालुवा र माटो उसले भइहाल्छ।
टोकमले यत्रो गोरु जत्रो ल्याएका रहेछन् कि एउटा, त्यहाँ म टोइलेट जाँदा हेरेको गोरु जत्रै रहेछ एउटा, पठाइदिन्छु भन्दै थिएँ, तर त्यो चाहिँ लामा खाने होला नि,
झोला भएको मान्छे कसरी मऱ्यो मैले पत्याउनै सक्दिनँ। भुइँमा केही थिएन।
मरेकै हो भन्ने कुरा छैन।
हामीहरू घाम ताप्न आइसक्यौँ। अनि मेरो भाइको मोबाइल हेर्ने स्टाइल यहाँनिर पुरा मोबाइल छ क्या यहाँ मुनि चाहिँ, अनि अलिक सन्चो पनि छैन भाइ, अनि घोप्टेर मोबाइल हेर्दैछ। मेरो झोला यहाँ थुपारेर यहाँ म चाहिँ एकछिन मजाले घाम लागिरहेको छ। अनि के अरे यस्तो कडा घाम लागिरहेछ नि त, अनि एकछिन चुपचाप घाम लागि ताप्दैछु। अब एकछिन घाम ताप्ने, त्यस पछाडि के के हुन्छ गर्दै बस्ने हो, गर्ने या के गर्ने के के हुन्छ एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ एकछिन मजाले घाम तापौँ। अनि म चाहिँ यो ठ्याक्कै डिभिजन वनको अफिसको यो चौरीमा आएर बसिराखेको छु क्या। घाम ताप्नलाई चाहिँ आनन्द छ। सो